भने त्यसको फरक होइन जान्छ।
सन्देश जाने।
त्यसो भएकोले फरक किसिमको काम गर्नुपर्छ भनेर मैले सुरुवात गरेँ।
हजुर।
त्यहाँ चाहिँ अब पहिला पानी निकाल्नको लागि इनार खने, पानी निस्क्यो, पानी निस्केपछि मैले फलफुलको बिरुवा रोपेँ होइन।
हजुर।
त्यसपछि हरियाली बनाउनलाई जम्मै जे जे भेट्यो त्यही त्यही बिरुवाहरू रोपेर मैले हरियाली बनाउने काम गरेँ। र पछि अब माैरी त छँदैछ होइन, सँगै अब कुखुरा, अब त्यसपछि बाख्रा लगायतका हुँदै हुँदै स्विमिङ पुल त्यो को सिर्जना गरेँ। र त्यो गर्नको लागि अलिकति श्रेय त कसै साथीहरूले सहयोग त गर्यो होइन, त्यो ठिकै छ भन्ने पनि थियो।
हजुर।
कति धेरै मान्छेहरू चाहिँ विरोधी थियो, विरोध गर्थ्यो कि किन त्यहाँ त्यो त कति सितै दिए पनि हामीलाई चाहिँ नहुने रहेछ भन्ने साथीहरू पनि थियो।
थियो। हजुर।
कति मान्छे चाहिँ यो चाहिँ किन त्यसरी बुद्धि बिगारेको होला, त्यो पैसा चाहिँ काठमाडौँ लगेर हालेको भए होइन, 25-30 लाख रुपियाँ त्यो बेला लगानी गरेको।
जमानामा। हजुर। कति वर्ष अगाडि सुरु गर्नुभयो?
यो चाहिँ झन् 61, 62, 63तिर होला होइन। अनि त्यसो हामीले अन्तिममा सुरुवात चाहिँ 72तिर गऱ्यौँ होइन।
गर्नुभयो। हजुर।
अनि धेरै मान्छेले विरोध गर्यो र कति मान्छे यहाँको स्थानीय मान्छेहरूले चाहिँ के भन्यो भने यो मान्छे चाहिँ कहाँबाट आएको होला, यो चाहिँ केही नभएर चाहिँ यो खोलामा के को लागि आएको होला भनेर धेरै मान्छेहरूले विरोध गर्ने कामहरू गर्यो। र अहिले हेऱ्यो भने पर्यो, र अहिले हेऱ्यो भने चाहिँ साँच्चै गऱ्यो भने त हुने रहेछ नि त, सुरुवात गऱ्यो नि त।
अचम्ममा पनि परे।
अहिले साथीहरू हेर्ने हो भने अहिले हाम्रो होत्राजी लगायतका मान्छे अनारबाजीहरूले सबै सुरुवात गर्यो, त्यही चिज हेरेर गरेको हो।
हजुर।
उहाँहरूले भन्नुहुन्छ यसको चाहिँ गुरु भनेको तपाईँ हो, तपाईँले त्यो नसिकाएको भए हामी त स्थानीय मान्छे, यहीँ बसेको मान्छेले हामीले देखाएको थिएनौँ र अहिले त्यही देखेर हामीले गर्नु पऱ्यो भनेर अनारबाजीहरू भन्नुहुन्छ होइन।
हजुर।
र त्यस कारणले यसको चाहिँ मलाई आफैमा म एउटा आम्दानीको हिसाबमा कम भए पनि होइन, एउटा प्रकृतिलाई संरक्षण गर्ने हिसाबमा र एउटा त्यहाँ चाहिँ अरूलाई सन्देश दिने हिसाबमा चाहिँ मलाई खुसी लाग्छ।
भए पनि हजुर केही गर्यो भने हजुर कति अब आम्दानीको कुरा गरिहाल्नु भयो। अहिले अब तपाईँको त्यही एउटा सुक्खा ठाउँमा होइन, त्यो अब खोलाको बगार नै भनौँ न, त्यो त बगर नै हो नि त।
हजुर, बगर।
खोलाको बगरमा तपाईँले अहिले फलफुल, माैरी पालन होइन, गाईबस्तु पनि पालन, यी सबै गरिरहँदाखेरि तपाईँको आम्दानी कति होला? विभिन्न सञ्चार माध्यममा हामीले यसअगाडि पनि अब लाखौँ कमाउँछन् भन्ने खालका कुरा पनि सुन्यौँ। हुन त यहाँहरूले अब रामेछाप जिल्लामा कुखुराको चल्ला होइन, दाना लगायतको पनि यहाँहरूकै सब परिवारले त्यो खालको उद्यमीकै रूपमा काम गर्दै आउनुभएको छ।
हजुर हजुर
उताको मात्रै अब जुन विराट स्विमिङ पुल तपाईँहरूले चाहिँ त्यो नाम दिएर अहिले खालको त्यो सुक्खा ठाउँलाई, त्यो बगरलाई एउटा सुन्दर बगैँचामा सबैजना त्यहाँ गएर हेर्ने, रमाउने होइन, यो मन्थलीको चर्को गर्मीबाट त्यो खालमा त्यहाँ चाहिँ रमाउने खालको ठाउँ बनाउँदै गर्दाखेरि आम्दानीको हिसाबमै कुराकानी गर्दा चाहिँ
हजुर। आम्दानी त कम छ होइन, कम हुन्छ नै, हामी लगानी धेरै भएको छ।
हजुर।
एउटा खुसीको कुरो के हो भने मन्थलीमा रामेछाप जिल्लामै भनौँ न, जिल्लामा पहिलो स्विमिङ पुल होइन, रामेछाप जिल्लाभरि कहीँ थिएन क्या, पहिलो स्विमिङ पुल हामीले सुरुवात गरेको, हामीले हजुर।
स्विमिङ पुल अवधारणै तपाईँले कामै फाल्नुभयो।
स्विमिङ पुल त्यो भएपछि साँच्चै हुने रहेछ नि त होइन, यो गर्मीमा त अलिकता राम्रो हुने रहेछ भनेर अरू रिसोर्टहरूले अरूहरूले सुरुवात गरेर ताकि मन्थली नगरपालिकाले पनि आफै सुरुवात गर्यो बनायो।
तिनलाल पार्कमा स्विमिङ पुल बनायो छुट्टो छुट्टै। हजुर।
त्यसो त्यो भित्र चाहिँ आम्दानीको हिसाबमा त कम छ होइन, आम्दानी थोरै होला।
हजुर।
अहिले यतिखेर आउँदा चाहिँ फलफुल अरू तरकारीबाट चाहिँ अलिकति आम्दानी भइरहेको छ अहिले।
तपाईँको यति बेला लिचीको सबैभन्दा ठुलो व्यापार होइन?
हजुर, लिची अस्ति भर्खरै मात्रै मैले 57,000को लिची बेचेँ होइन, बगैँचाबाट।
बगैँचाबाटै।
अरू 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 अलिअलि खायौँ होइन।
हजुर।
अब भर्खरको बिरुवा हो त्यो होइन, त्यो बढेपछि अझ बढी हुन्छ होला भन्ने लाग्छ।
तपाईँको बगैँचामा कति कति जति के के को बिरुवा छन्, के के फल पाइन्छ अहिले त्यहाँ
अब अरू जम्मै बिरुवाहरूको हिसाबमा त धेरै बिरुवाहरू छन् होइन।
छन्? हजुर। उत्पादनको हिसाबले?
फलफुलमा चाहिँ मैले अलिकति अहिले चाहिँ लाख लाखौँ पर्ने भनौँ न, 1 केजीको 1 लाखभन्दा बढी पर्ने अगरवुड जस्तो बिरुवाहरू होइन, रक्तचन्दन जस्तो बिरुवाहरू पनि हामीले त्यहाँ लगाएको छौँ।
रोप्नु भएको छ।
हाम्रो चाहिँ त्यो त्यहाँ भएको त्यो माला होइन, रुद्राक्ष पनि छ, अर्को माला पनि अब त्यो फलफुलमा आँप छ होइन, ड्रागन फ्रुट, त्यसपछि अब एभोकाडो, त्यसपछि अम्बाहरू लगायतका धेरै फलफुल, अब भुइँकटर, कटहर होइन, धेरै फलफुलहरू लगाएको छौँ।
ड्रागन फ्रुट। हजुर। हजुर। अहिले छ।
लिची चाहिँ अलि अलि राम्रो भयो होइन।
हजुर।
अरू चाहिँ अब आँप राम्रै फलिरहेछ र अरू बाँकी चाहिँ अब ड्रागन फ्रुट पनि राम्रै फलिरहेछ। एभोकाडोहरू पनि हामीले 2-3 वर्ष अगाडिदेखि बेचेका छौँ होइन।
हजुर।
त्यो चाहिँ 10-15 बोट छ, अब अरू धेरै बोटहरू छ। तर हामीले अहिले सोद्धाखेरि हिजो हामीले जग्गा किनिरहँदा चाहिँ जग्गा अलिक ठुलो भएछ, धेरै नसकिनेछ भन्ने जस्तो भएको थियो।
भएको थियो।
अहिले चाहिँ हामीले 200 रोपनी जति भइदियो भए चाहिँ एउटा त्यो खोलै जम्मै हरियाली बनाउन सक्ने रहेछ भन्ने जस्तो भइरहेछ अहिले।
भनेपछि यति बेला अपुग भएको महसुस भइरहेछ होइन?
हजुर, हामीले फेरि त्यही नजिकै 3 रोपनी जग्गा पनि थपेका छौँ अहिले भर्खरै किनेको यसपालि।
हजुर।
त्योभन्दा माथि त्यहाँ चाहिँ अब बिरुवा रोपेका छैनौँ अहिले चाहिँ, त्यहाँ चाहिँ धानहरू रोपेका छौँ। बाहुन परिवारको दाजुभाइ रहेछ दुईजना, र उहाँले चाहिँ के भन्नुभयो भने कुखुरा पालन सुरु गर्यो। र उहाँ जागिरी पनि हुनुहुँदो रहेछ र विदेशतिर कुखुराको धेरै माहौल भइसक्यो, नेपालमा कुखुरा पालन सुरु भएन र कुखुरा पालौँ भनेर उहाँले 200 कुखुरा ल्याएर पालन सुरु गर्नुभएछ भक्तपुरमा।
भक्तपुरमा। हजुर।
अनि त्यो कुखुरा पालन गरेपछि उहाँको दाजुभाइहरू सबैले बाहेक गर्यो, किनभने कुखुरा त बाहुनले छुनु हुँदैन, छुनु नहुने कुरा चाहिँ यसले ल्याएर पाल्यो, त्यस कारणले उहाँ त्यो उसो घरमा आउट गर्यो।
छुनु हुँदैन। हजुर। परिवारबाट उहाँ आउट। हजुर।
र त्यसपछि उहाँले फेरि अब 2 वर्ष छोड्नुभयो, 2 वर्ष 3 वर्ष छोडेर फेरि जागिरमा लाग्नुभयो। जागिरमा लागेपछि फेरि उहाँले त्यही सपना देख्नुभयो कि कुखुरा पालन भनेको चाहिँ नेपालमा एकदम सम्भावना छ भनेर फेरि उहाँले सुरु गर्नुभएछ।
हजुर।
र अब चाहिँ बाहेक गरे नि गरोस्, कसैको घरमा नजाने, म बाहेकै भएर बस्छु तर म चाहिँ गर्छु भनेर व्यवसाय सुरु गर्नुभएछ र उहाँले लाखौँको उत्पादन गर्नुभयो।
गर्नुभयो। हजुर।
र त्यसपछि त्यो पैसा कमाएको देखेपछि बाहेक गर्ने दाजुभाइहरू सबै फेरि कुखुरा पालन लाग्यो। अहिले सबै भए जतिको जम्मैले त्यही काम गर्नुहुँदो रहेछ।
गर्नुभएको छ भक्तपुर दुवाकोटमा।
अनि हामी गयौँ, त्यहाँ गएर त्यो हेरेपछि त साँच्चै मन्थलीमा त होइन, अब यो सुक्खा छ, यहाँ चाहिँ अब गर्मी पनि छ, त्यस कारणले यो चाहिँ यहाँ चाहिँ सुरु गऱ्यो भने राम्रो हुनसक्छ भनेर हामीले अनि यहाँ कुखुरा ल्याएर यो चाहिँ झन्डै 67तिर होला जस्तो लाग्छ होइन, 67तिर होला।
छ, गर्मी छ, तातो कुखुरालाई। हजुर। कति सालमा सुरु गर्नुभयो? हजुर।
त्यो सुनुवार हाम्रो खेतबहादुर सुनुवारजीको चाहिँ गाडी थियो, उहाँले दाना बोक्ने होइन, चल्ला ल्याउने सबै काम उहाँको गाडीलाई दियौँ, सुरु गऱ्यौँ।
तपाईँहरूले भने संयुक्त रूपमा सुरु गर्नुभयो।
र हामीले त्रिशक्ति फिड भन्ने दाना उद्योग सुरु गऱ्यौँ।
हजुर।
त्रिशक्ति फिड अहिले पनि त्यो खेतबहादुर सुनुवारका मेसिनहरू छ होइन। हामी 3जना भएर त्रिशक्ति बनाएको, उहाँलाई फेरि उहाँलाई पनि जिम्मा दिएर हामीले अर्को प्लेट दाना अहिलेको चाहिँ जो त्यो अहिले बन्ने माक्स दाना त्यो उहाँ बन्ने हामी आफै बनाउँथ्यौँ।
तपाईँहरू आफै बनाउनुहुन्छ?
अहिले चाहिँ उहाँले जिम्मा दिएको, उहाँले बनाउनु भएको छैन। यो चाहिँ हामीले प्लेट दाना भन्ने छुट्टै दाना आयो अहिले पाकेको दाना।
हजुर। हजुर।
यो प्लेट दानाले चाहिँ कुखुरा 40 दिनमा झन्डै 3 किलो हुने, त्यो मास दाना खायो भने 2 किलो पनि नहुने होइन।
हजुर। नहुने। हजुर।
त्यो काँचो खानु र पाकेकोमा त फरक हुने रहेछ नि त। त्यस कारणले हामीले यतातिर सुरु गऱ्यौँ र हामीले अब यो चाहिँ वीरगन्जबाट छुट्टै डिलर राखेर हामीले सुरुवात गऱ्यौँ र पोषक दाना चाहिँ रामेछाप मात्र होइन देशभरिको सबभन्दा उत्तम दाना पोषक दाना, त्यो दानालाई नै हामीले डिलरको रूपमा राखेर अहिले हामीले त्यही सञ्चालन गरिरहेको यो वीरगन्जबाट।
हजुर। हजुर। कहाँबाट ल्याउनुहुन्छ अहिले यो पोषक दाना? वीरगन्जबाट।
हजुर
अब तपाईँहरूले वीरगन्जबाट यसरी ल्याउनुहुन्छ होइन, वितरण पनि अब रामेछापसहित आसपासका जिल्लाहरूमा पनि यहाँहरूले पठाउनुहुन्छ।
हजुर हजुर
अहिले धमाधम बिक्री भइरहेको छ। यहाँहरूले रामेछाप जिल्लामा पनि अहिले कुखुरा व्यवसाय पनि धेरै रूपमा बढेका छन्।
भइसक्यो। हजुर,
अहिले त अनगिन्ती रूपमा सबैले व्यवसाय व्यापारिक रूपमा गरिरहेका छन्। कस्तो लाग्छ यहाँहरूलाई यो?
सायद अब मासुमा आत्मनिर्भर बन्ने गरी रामेछाप जिल्लालाई आत्मनिर्भर हुने गरी कुखुरा व्यवसाय सुरु भएको छ। यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ अब विदेशी छ भन्छन्, अब त्यो कहिलेकाहीँ चाहिँ विदेशीबाट हस्तक्षेप हुन्छ, जहिले इन्डियाबाट बेला बेलामा चल्ला पठाइदिने, बेला बेलामा चाहिँ बर्ड फ्लूको रोगहरूको त्यो भ्याक्सिनहरू पठाउने, यही कारणबाट चाहिँ अलिकता समस्या आउँछन्, समस्या आउँछन्, अलिकति समस्या भएको छ।
आत्मनिर्भर छ पनि भनिन्छ मासुमा। पठाउने आयातितले गर्दाखेरि अलि यहाँको उत्पादनलाई। हजुर
नत्र यहाँ चाहिँ कुखुरा पालन व्यवसायमा धेरै राम्रो भइरहेको छ। र यो विदेश जानुभन्दा विदेशबाट फर्किनेहरूले पनि त्यही व्यवसाय सुरु गरिरहेका छन्, यही गरिरहेका छन्।
गरेछन्। हजुर
त्यस कारणले विदेश जान रोक्नको निमित्त पनि यो व्यवसायले केही हद राम्रो काम गरिरहेको छ।
गरेछ।